साथीहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु पढ्ने कक्षामा। मैले आज यहाँहरूको लागि गोरखापत्र विशेष लोकसेवा आयोग वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। 2080 साल पुस 23 गते गोरखापत्रमा प्रकाशित भएको लेखक श्री टङ्क केसीज्यूले लेख्नुभएको समसामयिक प्रश्नोत्तर लिएर उपस्थित भएको छु। यहाँले यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सब्सक्राइब गरेर सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा गर्दै म आजको विषय वस्तु अर्थात् प्रश्नोत्तरतर्फ लाग्न गइरहेको छु। प्रश्न नम्बर 1 मा नेपाल पर्यटन बोर्डका अनुसार सन् 2023 मा नेपाल आएका पर्यटकको सङ्ख्या कति रहेको छ भन्ने रहेको छ। यसको सही उत्तर 10,15,876 हो। यो आगमन सन् 2022 को तुलनामा 4,00,728 ले बढी हो। सन् 2022 मा 6,14,148 जना पर्यटक नेपाल भ्रमणमा आएका थिए। सबैभन्दा धेरै पर्यटक नेपालमा भारतबाट आएका थिए। नेपालले हवाई मार्गबाट आउने भारतीय नागरिकलाई मात्र पर्यटक गणना गर्दै आएको छ। नेपालको पर्यटन इतिहासमा 10 लाखमाथि पर्यटक आगमन भएको यो तेस्रो वर्ष हो। यसअघि सन् 2018 र 2019 मा 10 लाखभन्दा धेरै पर्यटक भित्रिएका थिए। पर्यटक आगमनका हिसाबले प्रमुख 5 राष्ट्र क्रमशः नेपालमा पर्यटक आउने आगमनका हिसाबले प्रमुख 5 राष्ट्रहरूको क्रममा भारत पहिलो नम्बरमा पर्दछ, त्यसपछि अमेरिका, तेस्रो नम्बरमा चीन र चौथो नम्बर बेलायत र पाँचौँ नम्बरमा अस्ट्रेलिया पर्दछन्। क्रमशः भारत, अमेरिका, चीन, बेलायत र अस्ट्रेलिया नेपालमा पर्यटक आगमनको दृष्टिले प्रमुख 5 राष्ट्रहरूको क्रम हो। त्यस्तै सरकारले सन् 2011 मा भ्रमण वर्ष मनाउने क्रममा वार्षिक 10 लाख पर्यटक भित्राउने लक्ष्य लिएको थियो। सन् 2020 मा अर्को भ्रमण वर्षको सन्दर्भमा 20 लाख पर्यटक भित्राउने लक्ष्य लिएको भए तापनि सो वर्षबाट सुरु भएको कोरोना महामारीका कारण लगातार 3 वर्ष पर्यटन क्षेत्र नराम्रोसँग प्रभावित बन्न पुगेको छ। सरकारले चालु आब 80-81 को बजेटमा सन् 2023 मा 10 लाख पर्यटक आगमन पुर्याउने घोषणा गरेकोमा सो लक्ष्य पुरा हुन पुगेको हो। त्यस्तै 2 नम्बरमा रहेको छ चितवनको सौरामा सञ्चालित हात्ती तथा पर्यटन महोत्सव अन्तर्गत हात्ती सौन्दर्य प्रतियोगितामा उपाधि कसले जित्यो भन्ने रहेको छ। यसको सही उत्तर सेल्फी कली हो। विक्रम सम्वत 2080 साल पुस 10 देखि 14 गतेसम्म चितवनको सौरामा यो खेलकुद प्रतियोगिता हात्ती तथा पर्यटन महोत्सव भएको थियो, जसमा हात्ती सौन्दर्य प्रतियोगिता सेल्फी कलीले जितेको छ। राइनो लज एन्ड होटलमा सञ्चालन भएको रामकुमार अर्यालको सेल्फी कलीले 394 अङ्क ल्याई उपाधि जितेको हो। प्रतियोगितामा 393 नम्बरसहित चितवन राष्ट्रिय निकुञ्जको रिमझिम कली द्वितीय र 356 अङ्कसहित युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थामा आबद्ध समृद्धि कली तृतीय भएका थिए। प्रतियोगितामा सहभागी हात्तीहरूको आनीबानी, चिल्लोपना, अनुशासन, शारीरिक बनावट, हिँडाई, नङ्गरको विकास र व्यवस्थापन र चहकिलो जस्ता विषयका आधारमा अङ्क प्रदान गरिएको थियो। यसपटकको हात्ती महोत्सवमा हात्तीको श्रृङ्गार, हात्ती वनभोज जस्ता कार्यक्रम राखिएको थियो। कोरोना भाइरसको सङ्क्रमण पश्चात रोकिएको हात्ती महोत्सव 4 वर्षपछि भएको हो। त्यस्तै 3 नम्बरमा रहेको छ विक्रम सम्वत 2080 पुसमा सम्पन्न पहिलो संस्करणको pro club T20 championship cricket प्रतियोगिता उपाधि कसले जित्यो भन्ने रहेको छ। यसको सही उत्तर नेपाल पुलिस क्लब हो। उपविजेता पर्सा क्लब हो। त्यस्तै 4 नम्बरमा नेपाल सुपर लिग NSL 2080 को उपाधि कसले जित्ने टिम कुन हो भनेर प्रश्न सोधेको छ। यसको सही उत्तर ललितपुर सिटी FC उपविजेता धनगढी FC हो। विक्रम 2080 पुस 14 मा सम्पन्न फाइनलमा ललितपुर सिटीले धनगढी एफसीलाई 3-2 ले हराउँदै उपाधि जितेको हो। यो चाहिँ नेपाल सुपर लिग NSL 2080 को कुरा हो। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, देशकै जेठो त्रिभुवन विश्वविद्यालयले दीक्षान्त समारोहमा सर्वाधिक मात्रामा विद्यार्थी सहभागी गराएर अफिसियल वर्ल्ड रेकर्डको प्रमाणपत्र कहिले प्राप्त गर्यो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर 2080 साल पुस 2 गते सन् 2023 डिसेम्बर 18 हो। अफिसियल वर्ल्ड रेकर्ड संस्थाले 26,000 भन्दा बढी मानिसको भौतिक उपस्थितिमा दीक्षान्त समारोह सम्पन्न गरेको भन्दै त्रिवीलाई विश्व रेकर्डको प्रमाणपत्र प्रदान गरेको हो। अफिसियल वर्ल्ड रेकर्ड संस्थाले विश्व रेकर्डको प्रमाणपत्र प्रदान गरेको हो। 49औं दीक्षान्त समारोहमा 12,415 जना विद्यार्थी दीक्षित भएका थिए। 73,600 विद्यार्थी दीक्षित हुन योग्य भएको भए पनि प्रमाणपत्र बुझेर दीक्षित हुने विद्यार्थीको सङ्ख्या भने 12,415 रहेको थियो। विक्रम सम्वत 2016 सालमा स्थापना भएको त्रिभुवन विश्वविद्यालयमा हाल 4,82,541 विद्यार्थी अध्ययनरत छन्। तीमध्ये 52% छात्रा रहेका छन्। प्रश्न नम्बर 6 मा अपरेसन म्यान हन्ट भन्नाले के बुझिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर अपरेसन म्यान हन्ट भन्नाले नक्कली डाक्टर पत्ता लगाउन नेपाल प्रहरीद्वारा सञ्चालित अभियान हो। अपरेसन म्यान हन्ट भन्नाले नक्कली डाक्टर पत्ता लगाउन नेपाल प्रहरीद्वारा सञ्चालित अभियान हो। त्यस्तै प्रश्न नम्बर 7 मा कुन अवधिलाई सार्वजनिक विद्यालय सबलीकरण दशकको रूपमा घोषणा गरिएको छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर 2076 देखि 2085 को दशक हो। त्यस्तै प्रश्न नम्बर 8 मा प्रशासनमा एक्स र वाई को सिद्धान्त केसँग सम्बन्धित छ भनेर रहेको छ। यसको सही उत्तर उत्प्रेरणा हो। त्यस्तै प्रश्न नम्बर 9 मा the Goldman environmental prize 2023 बाट प्राप्त गर्ने व्यक्तित्व को हुन् भन्ने रहेको छ। यसको सही उत्तर जेफर किजिलक्याया हुन्, टर्कीका। एलेसान्ड्रा कोराब Munduruku Brazil, Chilekwa Mumba Zambia, Tero Mustonen Finland, Delima Silalahi Indonesia र डाइआन विल्सन अमेरिका हुन्। The Goldman इन्भाइरोमेन्टद्वारा प्रदान गरिने यस पुरस्कारलाई ग्रिन नोबेल पुरस्कार भनेर पनि चिनिन्छ। The Goldman इन्भाइरोमेन्टद्वारा प्रदान गरिने the Goldman environmental prize पुरस्कारलाई ग्रिन नोबेल पुरस्कार भनेर पनि चिन्ने गरिन्छ। ग्रासरुट तहमा वातावरण संरक्षणको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनेलाई प्रदान गर्ने यस पुरस्कारको स्थापना सन् 1989मा भएको हो। पुरस्कार सन् 1990 देखि प्रदान गर्न थालिएको हो। भौगोलिक क्षेत्रका आधारमा 6 जनालाई प्रदान गर्ने यस पुरस्कारको राशि 2 लाख अमेरिकी डलर रहेको छ। त्यस्तै प्रश्न नम्बर 10 मा सिद्धार्थ गौतम बुद्धको धर्मपत्नीको नाम के हो भनेर रहेको छ। यसको सही उत्तर यशोधरा हो। यशोधराको जन्म रूपन्देही जिल्लाको पूर्वी क्षेत्रमा पर्ने कोलिय राज्यको देवदहमा भएको थियो। सिद्धार्थ र यशोधराको कोखबाट एक छोरा राहुलको जन्म भएको थियो। त्यस्तै प्रश्न नम्बर 11 मा एबेल प्राइज 2023 कसलाई प्रदान गरियो भन्ने रहेको छ। यसको सही उत्तर लुइस ए क्याफारेली अमेरिका हुन्। यो गणित क्षेत्रको नोबेल पुरस्कार रूपमा चिनिने पुरस्कार हो। यो नर्वे सरकारद्वारा प्रदान गरिन्छ। Abel prize गणित क्षेत्रको एबेल प्राइज गणित क्षेत्रको नोबेल पुरस्कारको रूपमा चिनिने पुरस्कार हो। यो नर्वे सरकारद्वारा प्रदान गरिन्छ। सन् 2023मा एबेल प्राइज सन् 2023मा लुइस ए क्याफारेली अमेरिकालाई प्रदान गरिएको छ। यस पुरस्कारको स्थापना एबेल प्राइज पुरस्कारको स्थापना 2001मा भएको हो। त्यस्तै प्रश्न नम्बर 12मा मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन् भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर फादर विलियम वर्क हुन्। वर्कको कृति सही शब्दले विक्रम 2051मा मदन पुरस्कार प्राप्त गरेको। वर्कको सन् 2019मा नोभेम्बरमा निधन भएको थियो। मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक फादर विलियम वर्क हुन्। गोसवारा हुलाकको पुरानो नाम नेपाल हुला घर हो। प्रश्न नम्बर 13मा रहेको छ गोसवारा हुलाको नाम के हो भन्ने। यसको सही उत्तर नेपाल हुला घर हो। यस्तै प्रश्न नम्बर 14मा अवाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले 2080 सालको षडानन्द राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो भनेर रहेको छ। यसको सही उत्तर प्राध्यापक विद्यानाथ उपाध्याय भट्ट हुन्। यस पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको छ। षडानन्द राष्ट्रिय पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको छ, जुन 2080मा विद्यानाथ उपाध्यायलाई भट्टलाई प्रदान गरेको हो। उपाध्याय भट्टले त्रिभुवन विश्वविद्यालय र तत्कालीन महेन्द्र संस्कृत विश्वविद्यालयमा सेवामा रही 4 दशकभन्दा बढी समय पूर्वीय दर्शन, तन्त्रशास्त्र र योगशास्त्रको अध्ययन, अध्यापन तथा साधनामा र संस्कृत विश्वविद्यालयको पहिलो शिक्षाध्यक्षका रूपमा शैक्षिक प्रशासनका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको थियो। षडानन्द क्षेत्रीय पुरस्कार वरिष्ठ साहित्यकार एवं आख्यानकार प्रफुल्ल प्रधानलाई प्रदान गरिएको छ। यस पुरस्कारको राशि भने 51,000 रहेको छ। यस्तै प्रश्न नम्बर 15मा चिया बगानका श्रमिकलाई बस्नको लागि साउले बनाएको घरलाई के भनिन्छ भनेर रहेको छ। यसको सही उत्तर धुरा हो। त्यस्तै प्रश्न नम्बर 16मा नेपाल बाहिर बनेको पहिलो नेपाली चलचित्र कुन हो भनिएको छ। यसको सही उत्तर सत्य हरिश्चन्द्र हो। यो नेपाली भाषाको पहिलो चलचित्र हो जुन नेपाल बाहिर बनेको थियो। यो नेपालको पहिलो चलचित्र हो जुन सत्य हरिश्चन्द्र हो। त्यस्तै प्रश्न नम्बर 17मा शिक्षा क्षेत्रमा एउटा निरन्तर गतिविधि तथा विस्तृत प्रवृत्ति हो, यस भनाइले शिक्षा कुन अर्थलाई सङ्केत गर्छ भनेर रहेको छ। यसको सही उत्तर शिक्षाको व्यापक अर्थ हो। त्यस्तै प्रश्न नम्बर 18मा नेपालका आधारमा सबैभन्दा ठुलो गाउँपालिका हुम्लाको नाम्खा 2419.64 वर्ग किलोमिटर हो भने सबैभन्दा सानो गाउँपालिका कुन हो भनेर रहेको छ। यसको सही उत्तर परवानीपुर गाउँपालिका 12 हो, जुन 15.48 वर्ग किलोमिटर मात्र रहेको छ। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो गाउँपालिका हुम्लाको नाम्खा गाउँपालिका 2419.64 वर्ग किलोमिटर हो भने सबैभन्दा सानो गाउँपालिका परवानीपुर गाउँपालिका 12 15.48 वर्ग किलोमिटर हुन्, जुन मधेस प्रदेशमा पर्दछ। क्षेत्रफलको आधारमा सबैभन्दा ठुला 5 गाउँपालिकामा क्रमशः नाम्खा हुम्ला, मुगु कर्मारङ मुगु, फाक्तालुङ ताप्लेजुङ, चुनुम्बुरी गोर्खा, खुम्बु पासाङ लामु सोलुखुम्बु। क्षेत्रफलको आधारमा सबैभन्दा साना 5 गाउँपालिका क्रमशः परवानीपुर 12, यमुनामाई रौतहट, दुर्गा भगवती रौतहट, विश्रामपुर 12 र परसौनी 12 हुन्। यस्तै 19 नम्बर रहेको छ चन्द्र धरातलमा पुग्ने पहिलो अन्तरिक्ष यान कुन हो भनेर प्रश्न सोधिएको छ। यसको सही उत्तर लुना 2 हो। भिडियो।